काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको आज 16 दिन भएको छ। सरकारले निषेधाज्ञालाई क्रमशः कडा बनाउँदै लगेको बताएको छ। काठमाडौँ उपत्यकाका हरेक मुख्य चोकहरूमा प्रहरी तैनाथी र चेक जाँच कडाइका साथ गरिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाइ गर्ने निर्णय गरेको थियो। निषेधाज्ञा कडाइ गरेसँगै प्रहरीले सवारी साधन र व्यक्तिहरूलाई होल्डिङमा राख्न थालेको छ। आधिकारिक पास बिना सवारी साधन चलाउने र आवश्यकता बिना हिँडेका व्यक्तिहरूलाई प्रहरीले होल्डिङमा राखेको हो। निषेधाज्ञा लागू गरिए पनि अत्यावश्यक सेवा र बैंक तथा वित्तीय संस्थाका सवारी साधन, अन्य सरकारी तथा निजी क्षेत्रका कर्मचारीको आगमनले सडकमा भने चाप घटेको छैन। गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा एक साताका लागि निषेधाज्ञा लगाइएको थियो। संक्रमण दर नघटेपछि मन्त्री परिषद बैठकले अर्को एक साता निषेधाज्ञा थपेर वैशाख 29 गतेसम्म गरिएको थियो। पुनः निषेधाज्ञा थपेर अहिले जेठ 13 गतेसम्म कायम गरिएको छ। यस्तै देशका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमण बढेसँगै निषेधाज्ञा लगाउने क्रम जारी छ। गृह मन्त्रालयले दिएको जानकारी अनुसार 73वटा जिल्लामा अहिले निषेधाज्ञा जारी छ।